ओके, हामी के पढ्दैछौँ भन्दाखेरि ओस्टवाल्ड प्रोसेस पढ्दैछौँ है। ओस्टवाल्ड प्रोसेसमा हामीले के के बुझ्यौँ भन्दाखेरि सुरुमा अक्सिडेसन अफ एमोनियाको हामीले गऱ्यौँ होइन, अक्सिडेसन अफ एमोनिया गऱ्यौँ। यो नयाँ आइडी कसको हो होइन, नाम लेखेको छैन, नाम लेख्दा राम्रो हुन्छ है। को गयो है, यति लामो छ, नाम लेखेर आउँदा राम्रो हुन्छ। ल अब यहाँनिर एमोनियालाई हाम्रो सुरुमा के गरेको थियो भन्दा त एमोनियालाई के गरेको थियो, एमोनियाको अक्सिडेसन गरिएको थियो फर्स्ट स्टेपमा होइन। एमोनियालाई अक्सिडेसन गर्दाखेरि नाइट्रिक अक्साइड बनेको थियो है फर्स्ट स्टेपमा। हिजो हामीले ओस्टवाल्ड प्रोसेस पढ्दाखेरि नाइट्रिक अक्साइड सुरुमा बन्यो अनि त्यसपछि के बन्यो त वाटर बनेको थियो होइन। Nitric oxide plus water plus heat पनि निक्लेको थियो है, हिट पनि निक्लेको थियो नि होइन। प्लस हिट भनेको एक्जोथर्मिक प्रोसेस हो। यहाँ हिटको सिम्बल दियो, हिट पनि चाहिँ हाम्रो के गरेको थियो त निक्लेको थियो होइन। अनि दोस्रो स्टेपमा हामीले के गर्यौँ भन्दाखेरि यो नाइट्रिक अक्साइडलाई चाहिँ के गरेको छौँ, फेरि अक्सिडेसनमा लग्यौँ होइन। यसलाई हामीले ब्यालेन्स चाहिँ गरेको छौँ। दोस्रो स्टेपमा नाइट्रिक अक्साइडलाई हामीले फेरि के गर्यौँ भन्दाखेरि अक्सिडेसन गऱ्यौँ फेरि यसलाई। अब यसलाई चाहिँ हामीले 800 डिग्री सेल्सियसमा हिट गरेको भएर हेर त, यसलाई चाहिँ 800 डिग्री सेल्सियसमा हिट गरेको थियौँ भने यसलाई चाहिँ यसको टेम्परेचर चाहिँ अब झार्छौँ हामीले। हेर यसलाई चाहिँ हामीले 50 डिग्री 100 डिग्रीभन्दा मुनि बिलो 100 डिग्री सेल्सियसमा पुऱ्याउँछौँ यसको टेम्परेचर है। त्यो त्यहाँ मेसिन त्यहाँ उहरू हुन्छ, कुलर भन्ने हुन्छ हामीसँग एपरेटस। त्यो कुलरले चाहिँ के गर्छ त भन्दाखेरि यो बिलो 100 डिग्री सेल्सियसमा यहाँको टेम्परेचर चाहिँ बिलो 100 डिग्रीमा हुन्छ है, 100 डिग्री सेल्सियसभन्दा मुनिको टेम्परेचर हुन्छ। अनि त्यसपछिको स्टेप भनेको यहाँ र त्यसपछिको स्टेपहरू भनेको के छ भन्दाखेरि यो चाहिँ NO2 भनेको नाइट्रोजन डाइअक्साइड बन्यो होइन, अक्सिडेसन भएर फेरि अक्सिजन थप्यो, नाइट्रोजन डाइअक्साइड NO2 बन्यो मात्रै बन्यो होइन। अनि यसमा यता केही बनेको छैन। अब यो नाइट्रोजन डाइअक्साइड भएपछि अब त्यसपछिको स्टेप चाहिँ अब हामी थर्ड स्टेपमा छौँ आज है। र यो चाहिँ अब थर्ड स्टेपमा चाहिँ हामी के छ भन्दाखेरि त्यसको ऊ चाहिँ अब थर्ड स्टेपमा हाम्रो छ, कता पुग्यो टेक्स्ट गर्ने, ओके ल हेर अब हाम्रो यो सेकेन्ड स्टेपमा नाइट्रोजन डाइअक्साइड बनाउँ, फर्स्ट स्टेपमा नाइट्रिक अक्साइड बनाउँ। बनेको नाइट्रिक अक्साइडलाई चाहिँ कुल गरायो हामीले बिलो 100 डिग्री सेल्सियसमा पुऱ्याएर टेम्परेचर नाइट्रोजन डाइअक्साइडमा कन्भर्ट गऱ्यौँ। अब त्यसपछिको लास्ट स्टेप हाम्रो चाहिँ के छ भन्दाखेरि नाइट्रोजन डाइअक्साइडलाई पनि फेरि के गर्ने त अक्सिडेसन गराउने in the presence of air and water भनेर भनिन्छ है। हामीले एयर र वाटरको प्रेजेन्समा चाहिँ यसलाई चाहिँ हामीले के गर्छौँ त यो नाइट्रोजन डाइअक्साइडलाई पनि लास्टमा अक्सिडेसन गराउँछौँ। हेर अब यहाँनिर चाहिँ स्टेप भनेको चाहिँ यहाँ लास्टमा के लेख्छु भन्दाखेरि अक्सिडेसन अफ, यो हाम्रो लास्ट स्टेप हिजो बाँकी थियो, अक्सिडेसन अफ यो नाइट्रोजन डाइअक्साइड OXID oxygen nitrogen dioxide के को प्रेजेन्समा भन्दाखेरि बाई एयर। एयर भनेको यो के हो त अक्सिजन हो, हावामा पाइने अक्सिजन हो। एयर भनेको मतलब यसले अक्सिजनलाई भनेको इङ्गित गरेको हो। अक्सिजनको प्रेजेन्समा र एन्ड वाटरको प्रेजेन्समा हामीले चाहिँ यसलाई चाहिँ अक्सिडाइज गराउँछौँ। यो चाहिँ स्टेप थर्डमा छ होइन। यसलाई अक्सिडेसन गरिसकेपछि हाम्रो बल्ल चाहिँ नाइट्रिक एसिड बन्छ। हेर अब फाइनल नाइट्रिक एसिडको रियाक्सन्स भनेको चाहिँ तिम्रो हेर म यहाँ लेखिदिन्छु। हामीले यो NO2 जुन बनेको NO2 छ अब होइन, बनेको NO2लाई के गर्यौँ भन्दाखेरि NO2लाई के गर्यौँ त यो बनेको NO2मा हामीले वाटर मिसायौँ, मोइस्चर हुन्छ त्यो अहिले हामीले म त्यहाँ ट्याङ्कीमा हालेको देखाउँछु तिमीलाई, यो फिगरबाट देखाइदिन्छु। प्लस अक्सिजन हेर है, प्लस अक्सिजन हालेर यो बनेको NO2लाई चाहिँ हामी फेरि अक्सिडाइज गर्छौँ, यो पनि अक्सिडेसन नै हो। र हाम्रो फाइनल्ली बन्ने भनेको HNO3 भन्छ, यो भनेको नाइट्रिक एसिड हो। र यसरी बनेको HNO3 चाहिँ 60% कन्सन्ट्रेटेड हुन्छ होइन, बाँकी रहेको चाहिँ अरू चाहिँ पानी हुन्छ। र यो चाहिँ 60% चाहिँ यसको चाहिँ के हुन्छ त मात्रा चाहिँ 60% हुन्छ कन्सन्ट्रेसन चाहिँ है। ल हेर यो HNO3 भयो। अब हेर यो NO2 वाटरसँग मिसिएर अक्सिजनसँग मिसिएर HNO3 बनाउँदो रहेछ। यही हाम्रो मेन प्रोडक्ट नै अहिले चाहिएको हामीलाई यही होइन त, नाइट्रिक एसिड यही होइन त, अनि HNO3 नै हो त नाइट्रिक एसिड होइन, हाम्रो नाइट्रिक एसिड त यही हो।
HNO3 भनेको नाइट्रिक एसिड हो। NO2 plus water plus oxygen मिलेर HNO3 बन्छ। अब हामीले के गर्ने भन्दाखेरि यसलाई ब्यालेन्स गरेर हेरौँ है। अब अनि त्यसपछि म यसको एपरेटसहरू कसरी फिट गरिएको छ, के के त्यहाँ युज भएको छ, त्यो कुराहरू गरौँला। अब यसलाई हामीले ब्यालेन्स गरेर हेर्दाखेरि पहिला हामीले हेर्ने भनेको केलाई हो भन त? नाइट्रोजनलाई हेर्ने हो। HNO3 हो नि त यो त है। HNO3, oxygen तिनवटा छ, नाइट्रोजन ठिकै रहेछ। अब हाइड्रोजनलाई हेर्दाखेरि हाइड्रोजन कतिवटा छ त्यहाँनिर हेर त। हाइड्रोजन यता दुईवटा छ, यहाँ दुईवटा, यहाँ हाइड्रोजन ब्यालेन्स भएको छैन। अक्सिजन हेर, यहाँनिर चाहिँ अक्सिजन तिनवटा छ, यहाँ अक्सिजन तिनवटा, चार, पाँचवटा छ यता अक्सिजन, होइन? हाइड्रोजनलाई ब्यालेन्स गर्न मैले यहाँ सपोज टू थपेँ भने हेर त, नाइट्रोजनलाई टू थप्नै पऱ्यो, होइन? ए, नाइट्रोजन ठिकै छ। अब हेर त, अक्सिजन ब्यालेन्स हुन्छ कि हुँदैन मेन कुरो। हाइड्रोजन र नाइट्रोजन त ब्यालेन्स भयो यसरी। अक्सिजन ब्यालेन्स हुँदैन। दुई दुना चार, पाँच, छ, सातवटा अक्सिजन भएर न है। अब यहाँ चाहिँ तिन दुना छ हुन्छ अक्सिजन। अक्सिजन ब्यालेन्स भएकै छैन। चार, पाँच, छ, सात। अब यस्तो सात सात भइदियो भने त गाह्रो हुन्छ हामीले। त्यो कारणले यो हाइड्रोजनलाई हामीले यहाँ टू थपेर चाहिँ यहाँनिर यो हाइड्रोजन ब्यालेन्स गरेको थियौँ। यो टूको साटो फोर थप्नुपर्छ। अब टूले भएन भने हामीले के गर्ने त? अब जिनियर यहाँ टू थप्दा भएन भने फोर थप्नुपर्छ भन्ने जानिहाल्ने। थ्रीहरू त हामीले थप्नै मिल्दैन, होइन? हाम्रो स्टार्टिङ नै हिट एन्ड ट्रायलमा केबाट हुन्छ? टूबाट हुन्छ। टू भएन भने फोर राख्ने हो है। त्यसरी हामीले जान्नुपर्छ। टूले भएन, फोर राख। अब यहाँनिर डाइरेक्ट फोर HNO3 फोरले भइहाल्छ, होइन? यसरी हामीले अब कहिलेकाहीँ फोरले नै भएन भने सिक्स, त्यसले पनि भएन भने एटतिर जान्छ। यस्तो लामो खालको चाहिँ हामीले पार्सियल इक्वेसन मेथडबाट गर्छौँ अहिले म यहाँ देखाउँदा। तर यस्तो सर्टकट चाहिँ हामीले चाहिँ यसरी गेस गरेर यहाँनिर हामीले hit and trial method use गर्न सक्छौँ। अब यहाँनिर के छ भन्दाखेरि यहाँ र यो NO2, यो नाइट्रोजन, यो ठिकै छ, यो सब ठिक छ। अब यहाँनिर हामीले नाइट्रोजनलाई त यो एक एकवटा छ। नाइट्रोजन फर्स्टमा यो एउटा छ, यहाँ एउटा छ, यो ठिकै थियो। हाइड्रोजनलाई ब्यालेन्स गर्न हामीले टू हाल्यौँ, टूले भएन भने अब यो हाइड्रोजनलाई यहाँ टू नै थपेर हामी यहाँनिर टू थप्यौँ भने ठ्याक्कै ब्यालेन्स भयो, होइन? सरी, यहाँ चाहिँ फोर थपेर यहाँ टू भनेको छु। यहाँ फोर थपेर अगाडि टू थपिदियो भने ब्यालेन्स हुने रहेछ। हामीले किन त्यसरी जान्यौँ त भन्दाखेरि अगाडि टू थप्दा भएन भने अब हामीले चाहिँ यहाँ त फोर थप्नुपर्छ, होइन? हामीले अगाडि टू थप्यौँ, यहाँनिर भएन, होइन? टू थप्दा भएन भने पक्कै मैले यहाँ फोर राख्नुपर्छ भन्ने चाहिँ यहाँ जान्यौ तिमीले। यहाँ फोर राखेपछि यो हाइड्रोजनलाई ब्यालेन्स गर्ने टू टू जा फोर भइहाल्यो। नाइट्रोजनलाई ब्यालेन्स गर्न नि यहाँ फोर राख्नु पऱ्यो। अब अक्सिजन ब्यालेन्स छ कि छैन हेर। यतापट्टि फोर थ्री जा 12 भयो। अब यतापट्टि टू टू, यो दुईवटा अक्सिजन, फोर टू चाहिँ एट, नाइन, 10 भयो। ब्यालेन्स दुई थप्नलाई यहाँ दुई थपिदिने हो। यसरी बल्ल ब्यालेन्स भयो। टूले भएन भने फोरले चाहिँ हाम्रो ट्याक्क ब्यालेन्स भयो, होइन? यसरी ब्यालेन्स गर्न चाहिँ हिट एन्ड ट्रायल नै गर्नुपर्छ, अरू उपाय छैन, होइन? हामीसँग त्यस्तो सर्टकट मेथडहरू केही पनि हुँदैन क्या। ब्यालेन्स गर्न चाहिँ हिट एन्ड ट्रायलहरू नै हो। र अर्को चाहिँ हाम्रो पार्सियल इक्वेसन मेथडबाट हामीले पहिला गरेको पनि थियौँ। अनि कि त अक्सिडेसन नम्बरबाट ब्यालेन्स गर्नु पऱ्यो, अक्सिडेसन नम्बरबाट झन् लामो हुन्छ, होइन? त्यही कारणले हिट एन्ड ट्रायल मेथडहरू नै हामीले युज गर्ने हो। ल, अब हेर, यो नाइट्रिक एसिड बन्यो यसरी। अब यसको एपरेटस सेटअप चाहिँ कस्तो हुन्छ त, होइन? म चाहिँ त्यो यहाँनिर बनाउन गइरहेको छु। ल, एपरेटस सेटअप चाहिँ कस्तो हुन्छ त्यहाँनिर चाहिँ तिमीलाई चाहिँ यहाँनिर म बनाएर चाहिँ यहाँ देखाउँछु है। यो पिक्चर देखाइदिन्छु। ल, अब हेर, यहाँनिर हाम्रो फर्स्टमा तिमीलाई चाहिँ मैले एउटा कन्भर्टर बनाएँ, जसले चाहिँ के गर्छ त, अक्सिडेसन कन्भर्टर भनौँ न। यसभित्र चाहिँ एमोनियालाई चाहिँ केमा कन्भर्ट गर्छ यसले भन्दाखेरि नाइट्रिक अक्साइडमा कन्भर्ट गर्छ यो कन्भर्टरले। यहाँ र यसलाई चाहिँ यसरी मैले यहाँ बनाइदिएँ। पहिला म एपरेटस बनाउँदै जान्छु अनि हेर है। अब पहिला यहाँ के छ भन्दाखेरि, ल हेर, पहिलो स्टेपमा हामीले यहाँ के के मिसाएको थियौँ भन मलाई। ल, यहाँ के मिसाएको थियौँ भन्दाखेरि एमोनिया प्लस के मिसाएको थियौँ? अक्सिजन, होइन? 1:10 भोल्युममा यहाँबाट पास गर्ने हो कि रहेछ भन त। यहाँबाट पास गर्ने यो यसको रेसियो के छ त? 1:10 छ। यो अक्सिजन चाहिँ 10 भोल्युम पास गर्यो भने एमोनिया चाहिँ 1 भोल्युम। मैले 100 एमएल र 1000 एमएलको कुरा गरेँ, 10 एमएल र 100 एमएलको कुरा गरेँ, होइन? हो, त्यस्तै हो यो पनि। 1:10 कसरी आउँछ त्यही भनेको है। 100 गर्नु पऱ्यो भने त मैले चाहिँ के गर्नु पऱ्यो? 1:10 गर्नलाई हजारले हुन्छ त, 100 डिभाइडेड बाई 1000 गऱ्यो भने 100 दसन 1000 भयो, होइन? 1:10 हुने रहेछ। भनेपछि तिमीले 1:10 रेसियो भनेको चाहिँ एमोनियाको र अक्सिजनको त्यो भोल्युम चाहिँ त्यसरी मिलाउनु पर्यो।
होइन? 1:10 रेसियोमा चाहिँ हामीले यो यसलाई हामीले यो भाँडाको नाम चाहिँ क्याटालिस्ट कन्भर्टर भन्छ। यहाँ चाहिँ क्याटालिस्ट पनि हुने भएकोले यसको अहिले भाँडाको नाम म लेख्थौँला, यो एपरेटसको नाम चाहिँ अहिले म लेख्थौँला। तर अब यहाँनिर चाहिँ हाम्रो प्लेटिनम गोइजहरू चाहिँ प्लेटिनमको वायरहरू यसरी राखिएको हुन्छ हेर यो कन्भर्टरमा। अब यसको काम चाहिँ के गर्छ त, यो प्लेटिनम वायरलाई चाहिँ हिट गरेर राखिएको हुन्छ हेर। कति टेम्परेचरमा हिट गरिएको हुन्छ अरे भन्न त 800 डिग्री सेल्सियसमा रातो, एकदम पुरै रातो भएर यिनीहरू प्लेटिनम वायरहरू चाहिँ प्लेटिनम गोइजहरू चाहिँ यहाँ हुन्छ है। यिनीहरू प्लेटिनम, यो त क्याटालिस्ट हो नि त, यो त क्याटालिस्ट हो होइन, प्लेटिनम गोइज भन्छौँ हामी त्यसलाई। यो क्याटालिस्टमा चाहिँ पठाउने हो पहिला यो एमोनिया र O2। अब यसको नामहरू म यहाँ अलिकति लेखिदिन्छु हेर। यसलाई चाहिँ हामी कन्भर्टर भन्छौँ होइन, यसको नाम सिम्पली कन्भर्टर भन्दा हुन्छ। ल यो कन्भर्टर हो भने यो प्लेटिनम गोइज हो। यो चाहिँ के हो त भन्दाखेरि प्लेटिनमको वायरलाई हामी GUAZE भन्छौँ। प्लेटिनम गोइजलाई PT गोइज पनि भन्दा हुन्छ। यिनीहरू प्लेटिनम गोइज हो, यो कन्भर्टर भयो। यो प्लेटिनमले चाहिँ हाम्रो के काम गर्छ भन्दाखेरि तिम्रो क्याटालिस्टको काम गर्ने हो नि त यसले होइन, त्यसले भएर यसलाई क्याटालिस्ट कन्भर्टर भन्दा पनि हुन्छ। र अर्को तिमीलाई मैले यहाँ के जनाएँ भन्दाखेरि यो भाँडामा यो प्लेटिनम वायरहरूलाई कति टेम्परेचरसम्म हिट गरिएको हुन्छ अरे भन्दाखेरि 800 डिग्री सेल्सियस टेम्परेचर चाहिँ यहाँ हिट गरिएको हुन्छ है। प्लेटिनम गोइजहरू चाहिँ 800 डिग्री सेल्सियस टेम्परेचरसम्म चाहिँ यिनीहरूलाई चाहिँ 800 डिग्री सेल्सियस टेम्परेचरमा के गरिएको हुन्छ त, प्लेटिनम गोइजहरूलाई तताइएको हुन्छ होइन। यिनीहरूलाई पहिले चाहिँ 800 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन गरेर चाहिँ यहाँ राखिएको हुन्छ। र त्यसपछि त्यो कहाँ पास भयो त, यो एमोनिया र अक्सिजन यहाँबाट पास भयो होइन। एमोनिया र अक्सिजन पास भइसकेपछि यो चाहिँ अब एमोनियाको अक्सिडेसन हुने हो नि त यहाँ होइन। अब अक्सिडेसन भएर यहाँ के बन्छ भन त, यहाँनिर अब बन्ने हाम्रो प्रोडक्ट भनेको नाइट्रिक अक्साइड यहाँबाट यता जाने भयो कि भन भन त, नाइट्रिक अक्साइड चाहिँ त्यता जाने भयो होइन। यो नाइट्रिक अक्साइड कता जाने भयो त, अब यता जाने भयो यहाँ बनिसकेर। अनि हामीले यो नाइट्रिक अक्साइडको टेम्परेचर त अहिले 800 डिग्री सेल्सियसमा तातिएको ग्यास छ यो, यसलाई हामीले चाहिँ 100 भन्दा मुनि चाहिँ यसलाई टेम्परेचर यसको कुल डाउन गर्ने हो। त्यसलाई कुल डाउन गर्नलाई चाहिँ हामीले यहाँ के राखिएको छ भन्दाखेरि कुलर राखिएको छ हेर। कुलरले चाहिँ टेम्परेचर चाहिँ के गराउँछ त, एकदम चिसो बनाउँछ त्यसले। 800 डिग्री सेल्सियसबाट चाहिँ यसलाई चाहिँ यो कुलरले, यसको नाम अहिले म यहाँ लेखिदिन्छु, अनि बिलो चाहिँ 100 डिग्री सेल्सियससम्म टेम्परेचर पुऱ्याउने काम चाहिँ केले गर्छ त, कुलरले गर्छ है। कुलरको काम त्यो 100 डिग्री सेल्सियस टेम्परेचर पुऱ्याउँछ। अनि त्यसपछि अहिले म यो नामहरू अहिले पछि लेखिदिन्छु ल। अहिले चाहिँ यहाँ तिमीलाई सिम्पली यहाँ छोटो फिगरहरू बनाइदिन्छु। ओके, यहाँ हेर, अहिले म यो एपरेटस सेटअप चाहिँ सबै यहाँ बनाइसकेपछि अनि तिमीलाई चाहिँ नाम लेखिदिन्छु ल, त्यो कुलरको नाम लेखिदिउँ ल। यहाँ म पहिला एपरेटस सेटअप बनाइसक्छु है यसको। अब यहाँनिर चाहिँ हाम्रो के राखिएको हुन्छ भन्दाखेरि क्वार्च, एसिडका क्वार्चहरू राखिएको हुन्छ। पहिला म यो बनाइसकेर अनि तिमीलाई भनिदिन्छु, यसको एक्सप्लेनेसन गरिदिन्छु। यहाँबाट वेस्ट ग्यासहरू, यो रियाक्सन उसमा कन्भर्ट नभएको ग्यासहरू यताबाट जाने भयो। अनि यसलाई चाहिँ हामी तलबाट कलेक्सन गर्छौँ। म कलेक्सन गर्ने पनि यहाँ बनाइदिन्छु। ओके, हेर है, अब यसलाई नाइट्रिक एसिडलाई चाहिँ हामीले यहाँबाट अब कलेक्सन गरेको धारो जस्तो हुन्छ, ट्याप जस्तो। ल, अब यसले ट्यापलाई बन्द गर्ने मार्ने यहाँनिर हामीले गर्न सकिन्छ। ल, अब यहाँनिर चाहिँ तिम्रो हेर, यहाँ कस्ता खालका क्वार्च ढुङ्गाहरू राखिएका हुन्छन् हेर। क्वार्च भन्छौँ हामीले ढुङ्गाहरू। यो क्वार्च भन्ने चाहिँ त्यस्तो खालका स्टोन्सहरू हुन् जसले चाहिँ एसिडलाई रेसिस्ट गर्छ। एसिड रेसिस्टेन्ट स्टोन्सहरूलाई हामी क्वार्च भन्छौँ है। यिनीहरूले चाहिँ एसिडलाई के गर्छ त, रेसिस्ट गर्छ है। एसिड रेसिस्टेन्ट स्टोन्सहरू हुन् यिनीहरू, एसिडलाई रेसिस्ट गर्छन् यिनीहरूले। ल, हामीले चाहिँ यसलाई के भन्छौँ त, क्वार्च राखेको भन्ने क्वार्चहरू हुन्छ। र यहाँ माथिबाट चाहिँ हाम्रो एउटा के हुन्छ, स्प्रेयर हुन्छ। यो स्प्रेयरमा चाहिँ यहाँनिर होल हुने भएकोले यहाँबाट चाहिँ एयर र वाटर आउँछ। वाटरको मोइस्चरहरू यहाँबाट पठाइन्छ। हेर, वाटरका मोइस्चरहरू फुर्र पारेर हामीले जुन मुखामा चाहिँ पानी हालेर फुर्र पार्छौँ नि, मुखमा पानी हालेर फुर्र पारे जस्तो यिनीहरू चाहिँ वाटर यो स्प्रेयरले माथिबाट फुर्र पारेर वाटरहरू झारिदिन्छ। अनि यहाँबाट यो होल भएकोले स्प्रेयरमा यहाँबाट एयर पनि जान्छ। एयर र वाटर चाहिँ यहाँबाट पास हुन्छ। यहाँ एयर र वाटर यहाँबाट पास हुने हो, होइन? यसलाई हामी अक्सिडेसन च्याम्बर, अक्सिडाइजेसन च्याम्बर भन्छौँ। यहाँ आएर चाहिँ फेरि नाइट्रिक अक्साइड चाहिँ केमा कन्भर्ट हुन्छ त भन्दाखेरि नाइट्रोजन डाइअक्साइडमा कन्भर्ट हुन्छ। र यो अक्सिडेसन च्याम्बर यहाँ चाहिँ बनाएको छैन, तिम्रो फिगरहरूमा प्रायः बनाएको हुँदैन। यहाँबाट यहाँ अक्सिजन अलिकति यहाँ सप्लाई गरिदिने ठाउँ हुन्छ यसको चाहिँ है। यहाँबाट अक्सिजन सप्लाई गरेपछि मात्रै त हुने हो, होइन? त्यो कारणले काहीँ काहीँ चाहिँ त्यस्तो देखाएको पनि हुन्छ, काहीँ काहीँ देखाएको हुँदैन। ल, अब म यिनीहरूको यो पहिला एपरेटसको नेमिङ लेख्छु अनि तिमीलाई बुझाइदिन्छु। हेर, यो भनेको हाम्रो कुलर हो। हेर, यसले चाहिँ तिम्रो यहाँबाट तातिएको 800 डिग्री सेल्सियसमा हिट गरेको नाइट्रिक अक्साइडलाई यो कुलरले के गर्छ त भन्दाखेरि चिसो बनाउँछ। र यसको टेम्परेचर कतिसम्म झार्छ त भन त? कुलरको काम अब कति टेम्परेचरमा झार्ने? बिलो 100 डिग्री सेल्सियस। यसको चाहिँ बिलो 100 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ यसले के गर्छ त? झारिदिन्छ, होइन? बिलो 100 डिग्री सेल्सियस टेम्परेचर झारिदिन्छ। र यो कुलरमा आइसकेपछि यो एकदम चिसो ग्यास चाहिँ अब 100 डिग्रीसम्मको यो ग्यास चाहिँ अब यसमा जान्छ। केमा जान्छ भन्दाखेरि अक्सिडेसन च्याम्बरमा जान्छ। ल, यो चाहिँ हाम्रो के हो भन्दाखेरि यसलाई हामी अक्सिडेसन च्याम्बर भन्छौँ। अहिले म यहाँ लेखिदिन्छु। अब यो अक्सिडेसन च्याम्बरमा चाहिँ यो नाइट्रिक अक्साइड चाहिँ केमा अक्सिडाइज हुन्छ हेर त। यो नाइट्रिक अक्साइडले अक्सिजन प्राप्त गर्छ। यहाँ यसले अक्सिजन यहाँ प्रोभाइड गरिएको हुन्छ, यो च्याम्बरमा अक्सिजन प्रोभाइड गरिएको हुन्छ यो बाहिरबाट। र यो अक्सिजन च्याम्बरमा चाहिँ यो नाइट्रिक एसिड चाहिँ, नाइट्रिक अक्साइड चाहिँ केमा कन्भर्ट हुन्छ? नाइट्रोजन डाइअक्साइडमा कन्भर्ट हुन्छ, होइन? अब बल्ल चाहिँ नाइट्रोजन डाइअक्साइड यहाँबाट उडेर अब हामीले चाहिँ नाइट्रोजन डाइअक्साइडलाई चाहिँ यो एब्जर्प्सन टावर भन्छ यसलाई, होइन? यो चाहिँ यसले चाहिँ एब्जर्ब गर्ने, वाटर र एयर एब्जर्ब गर्ने भएकोले एब्जर्प्सन टावर। यसको नाम चाहिँ हाम्रो यहाँनिर के भन्दै भन्दाखेरि मैले यसलाई र यसको नाम चाहिँ अक्सिडेसन च्याम्बर भन्दै मैले यसलाई CHAMBER, यसलाई हामी अक्सिडेसन च्याम्बर भन्छौँ। यहाँ चाहिँ अक्सिडेसन हुन्छ। अब अनि त्यसपछि हाम्रो जुन यहाँ आयो, यसलाई हामी एब्जर्प्सन टावर भन्छौँ है। यसलाई हामी के भन्छौँ भन्दाखेरि एब्जर्प्सन टावर भन्छौँ। यसलाई एब्जर्प्सन टावर, एब्जर्प्सन TOWER tower भन्छौँ यसलाई। अब यहाँ एब्जर्प्सन टावर भइसकेपछि यो माथिबाट हामीले के पठाएको छौँ भन्दाखेरि एमोनिया र वाटर, के अरे सरी, वाटर र अक्सिजन पठाएको छौँ यहाँबाट, होइन? त्यो कारणले मैले यसलाई चाहिँ यहाँबाट हामीले के सप्लाई गऱ्यौँ भन्दाखेरि यो अघि चाहिँ मोइस्चर प्लस अक्सिजन भनेको थियौँ, एयर भनेको थियौँ हामीले। यो वाटर र अक्सिजन यहाँ गएको हो यहाँबाट, होइन? अनि त्यहाँ पठाइसकेपछि हाम्रो यहाँबाट चाहिँ यहाँनिर अनरियाक्टेड ग्यासेसहरू, यो NO2 convert भएन भने यही NO2 जाने हो, होइन? यो NO2 चाहिँ उसमा कन्भर्ट हुन सकेन भने चाहिँ यहाँबाट निस्किने हो क्या। सरी, यहाँ NO2 जस्तो देखिएन, एकछिन अलिकति मिलाउँछु ल मैले नै। यहाँ यो चाहिँ यहाँ रियाक्सनमा गइसकेन भने यो NO2 West gas भनौँ न त्यसलाई, वेस्ट भएको ग्यास अथवा अक्सिजनहरू पनि यहाँबाट निक्लिन सक्छ। कम्प्लिट रियाक्सनमा यो H2O र O2ले NO2लाई कम्प्लिट रियाक्सन गरेर यहाँ HNO3 collection. अब यहाँ तल चाहिँ हाम्रो HNO3 आउँछ। हेर, यो तल चाहिँ हाम्रो HNO3 आउँछ। हामीले चाहिँ यो यहाँबाट चाहिँ HNO3 चाहिँ यहाँनिर भाँडामा हामीले थाप्न सक्छौँ है। हेर, यो भाँडामा चाहिँ अब के आयो त? हाम्रो HNO3 आयो। र यसलाई पनि हामीले HNO3 नै भन्न मिल्यौँ। र यो भाँडाकोलाई पनि हामीले के भन्छौँ त? HNO3 चाहिँ त्यहाँ कलेक्सन भएको छ हेर है। अब यसलाई चाहिँ म यहाँनिर ल हेर, यहाँनिर चाहिँ म HNO3 भनेर लेख्छु। यहाँ नाइट्रिक एसिड चाहिँ यहाँनिर हामीले चाहिँ प्राप्त गर्छौँ। र यो नाइट्रिक एसिड चाहिँ 60% कन्सन्ट्रेटेड हुन्छ। बाँकी रहेको 100 एमएलमा चाहिँ तिम्रो 40 एमएल चाहिँ पानी हुन्छ, बाँकी चाहिँ 60 एमएल चाहिँ यो एसिड हुन्छ भन्न खोजेको, 60% कन्सन्ट्रेटेड भनेको है। ल, अब यहाँनिर हेर, म एकचोटि फेरि यसलाई चाहिँ के गर्छु भन्दाखेरि रिपिट गर्छु। यो स्टोनहरूलाई हामी क्वार्च भन्छौँ यसलाई है। यसलाई चाहिँ क्वार्च भन्छौँ हामी। क्वार्चहरूले चाहिँ यो एसिड, यो स्टोनहरू किन राखिएको त भन्दाखेरि अहिले म त्यसको पनि भन्छु। स्टोनहरूको बिचमा जुन स्पेस हुन्छ, त्यहाँनिर गएर चाहिँ ग्यासहरू बस्छ, NO2 gas. अनि त्यो सानो सानो स्पेसहरूमा NO2 gas बस्दा NO2 ग्यासहरू धेरै ठाउँ डाइभर्स हुन्छ। त्यो कारणले चाहिँ माथिबाट H2 र O2को एक्सन चाहिँ इजिली हुन्छ क्या। त्यस्तो भयो भने, होइन, इजिली चाहिँ एक्सन, मजाले रियाक्सन गर्न सक्छ त्यस्तो भयो भने, किनभने NO2को सर्फेस एरियाहरू बढ्छ। त्यो भएपछि चाहिँ H2 र O2ले मजाले रियाक्सन गरेर HNO3हरू धेरै दिन सक्छ।
त्यो कारणले यिनीहरूलाई चाहिँ हामी क्वार्च भन्छौँ है। यिनीहरूलाई चाहिँ QUARTZ, यो क्वार्च भने पनि एक प्रकारको स्टोन जस्तै हो, तर एसिड प्रुफ स्टोन भन्छ यिनीहरूलाई चाहिँ, क्वार्चलाई चाहिँ है। ल, अब हेर, यहाँनिर हाम्रो फर्स्ट स्टेप कहाँ छ, म सेकेन्ड स्टेप कहाँ छ, म भन्दैछु। ल हेर है त, यो स्टेप भनेको यो फर्स्ट स्टेप हो कि होइन? हेर त, यो एनओमा जानु। जब हामीले चाहिँ एमोनिया र अक्सिजनलाई चाहिँ, एमोनिया र एयरलाई चाहिँ हामीले 1:10 रेसियोमा चाहिँ जब कन्भर्टरमा पठाउँछौँ, जहाँ चाहिँ प्लेटिनियम गेज भन्ने क्याटालिस्ट छ, 800 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ हिट गरिएको छ यो क्याटालिस्ट। यहाँ प्रेसरको कुरो आउँदैन होइन, त्यो प्रेसर चाहिँ 5 एटिएम भनेको छ। त्यो प्रेसर चेक गर्ने एउटा बाहिरै राखेको हुन्छ होला त्यो होइन, प्रेसरको चाहिँ। त्यही भएर यो भित्र चाहिँ, यो तिम्रो कन्भर्टरभित्र चाहिँ प्रेसर चाहिँ 5 एटिएमभन्दा बढी मेन्टेन गरिएको हुँदैन होला। त्यो कारणले यसमा चाहिँ हामीले केही कुरो उनै भएन होइन। प्रेसर चाहिँ 5 एटिएम। नर्मल हाम्रो एटमोस्फेरिक प्रेसर भनेको चाहिँ कति हो? 1 एटिएम। अहिले हामी कति प्रेसरमा छौँ भनेर तिमीलाई कसैले सोध्यो भने हामी 1 एटमोस्फेरिक प्रेसर नर्मल चाहिँ त्यति हो होइन। नर्मल चाहिँ 1 एटिएम भन्छौँ हामी जेनरली। अब त्यो 1 एटिएमभन्दा 5 एटिएम चाहिँ अलिकति बढी हो, थोरै अलिकति बढी प्रेसर चाहिँ त्यहाँनिर चाहिँ राखिएको हुँदो रहेछ। अब हेर, यहाँनिर चाहिँ अब तिम्रो प्रेसरमा चाहिँ धेरै ध्यान नदिँदा पनि हुन्छ होइन, त्यो कमन नै जस्तो हो, नर्मल उसमा पनि हुन सक्ने खालको भएकोले। अब यहाँ हाई प्रेसर हो भने चाहिँ हाम्रो 200देखि 900 जस्तो एमोनियाको जस्तो हो भने चाहिँ लेख्नु पऱ्यो मजाले नै होइन। कहिलेकाहीँ प्रेसर नलेख्दा पनि फरक चाहिँ पर्दैन यसमा चाहिँ, ठिक छ। 5 एटिएम प्रेसर रहेछ। अब यहाँनिर चाहिँ अब एमोनिया र अक्सिजन चाहिँ यो कन्भर्टरमा पास हुने बित्तिकै चाहिँ यसले क्याटालाइटिक अक्सिडेसन गर्यो। एमोनियालाई केमा बनायो त? नाइट्रिक अक्साइडमा बनायो, कन्भर्ट गर्यो। नाइट्रिक अक्साइड त यो तातिएको हुन्छ, भेरी हट हो यो, एकदम 800 डिग्री सेल्सियसमा यसलाई हिट गरिएको हुन्छ। हेर, 800 डिग्री सेल्सियसमा हिट गरिएको नाइट्रिक एसिड धेरै धेरै तातो हुन्छ। यसलाई कुल गराउनु पऱ्यो कुलरले। कुल गराएपछि यसको टेम्परेचर चाहिँ बिलो 100 डिग्री आयो, जस्तै 50 डिग्रीतिर आयो। अब चाहिँ त्यो 50 डिग्री आइसकेपछि यसलाई अक्सिडेसन च्याम्बरमा पठाइन्छ, जहाँ चाहिँ अक्सिजन अलरेडी हुन्छ। हेर, यो अक्सिजन यहाँ अलरेडी राखिएको छ भनेपछि अब एनओले अक्सिजनसँग रियाक्सन भएर NO2 बन्यो। फेरि नाइट्रोजन डाइअक्साइडलाई फेरि हामी पास गर्छौँ एब्जर्प्सन टावरमा। हेर, यो एब्जर्प्सन टावर हो। एब्जर्प्सन टावरमा माथिबाट चाहिँ तिम्रो वाटर स्प्रे गरिएको हुन्छ, एयर र वाटर स्प्रे गरिएको हुन्छ। तल क्वार्च हुन्छन् स्टोन्सहरू। अब नाइट्रोजन ग्यास यहाँबाट बिस्तारो गएपछि यो स्टोनका बिच बिचमा जान्छ, हेर, छिर्छ यसरी ग्यासहरू, यता छिर्छ, यता छिर्छ, यता छिर्छ। यो स्टोनका जहाँ जहाँ चाहिँ इन्टरसेलुलर स्पेस हुन्छन्, दुईवटा स्टोनहरूको बिचमा चाहिँ ग्याप हुन्छ। त्यो ग्यापमा गएर नाइट्रोजन डाइअक्साइड ग्यास बस्छ र माथिबाट चाहिँ वाटर र अक्सिजन चाहिँ हामीले स्प्रे गऱ्यौँ भने चाहिँ के हुन्छ त? यो नाइट्रोजन डाइअक्साइडसँग वाटर र यो उसले रियाक्सन गरेर यहाँ नाइट्रिक एसिड बनाउँछ। हाम्रो अगाडि रियाक्सनमा हामीले देखाइसकेको छ होइन, नाइट्रिक एसिड बनायो। यो नाइट्रिक एसिडलाई चाहिँ हामीले चाहिँ अनि यहाँ चाहिँ रिसिभरमा कलेक्सन गर्छौँ र यो चाहिँ हाम्रो डाइल्युट नाइट्रिक एसिडै भनिन्छ। यसको 60% चाहिँ HNO3 हुन्छ। यो चाहिँ मैले तिमीलाई प्रोसेस भनेर होइन, कतिको बुझ्यौ? यसरी चाहिँ हामीले नाइट्रिक एसिडलाई चाहिँ हामीले के गर्न सकियो भन्दाखेरि ल्याबमा चाहिँ उत्पादन, ल्याबमा होइन, इन्डस्ट्रीहरूमा चाहिँ म्यानुफ्याक्चर गर्छ। र यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ओस्टवाल्ड प्रोसेस भन्छौँ। ओस्टवाल्ड प्रोसेस भन्छ यसलाई है। अब यही ओस्टवाल्ड प्रोसेसबाट इन्डस्ट्रीमा नाइट्रिक एसिड म्यानुफ्याक्चर गरेर चाहिँ चारैतिर चाहिँ के गरिन्छ त भन्दाखेरि नाइट्रिक एसिड सप्लाई गरिन्छ। हेर, नाइट्रिक एसिड चाहिँ अनि हाम्रो अहिले ल्याबमा आएको नाइट्रिक एसिड इन्डियाबाट आउँछ। इन्डियामा ओस्टवाल्ड प्रोसेसबाट चाहिँ म्यानुफ्याक्चर हुन्छ इन्डस्ट्रीमा, अनि यता पठाइदिन्छ। सप्लिमेन्ट चाहिँ नेपालहरू, एसियन कन्ट्रीहरूमा गर्छ अनि होइन। त्यो कारणले यो चाहिँ यो नाइट्रिक एसिडको कुरा भयो। अब यसमा तिमीहरूको केही छ भने मलाई मेसेज गर्दा हुन्छ, यो नबुझेको छ भने ओस्टवाल्ड प्रोसेसमा है। अब हामी के गर्छौँ भन्दाखेरि यसका रियाक्सन्सहरूमा जान्छौँ। त्यसो भए है, तिमीहरूको केही छ भने मलाई मेसेज गर्न सक्छौ ल। तिमीले नबुझेको केही छ भने गर्न सक्छौ, नबुझेको छ भने चाहिँ। स्टेपहरू प्रोसिड्युर हुन् कि के हुन् भने चाहिँ यो हेर है, यो स्टेप भनेको चाहिँ हाम्रो अगाडि प्रिन्सिपल हामीले त्यो रियाक्सन लेख्नुपर्छ। फलाना फलानु रियाक्सन भएर फलानु बन्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो चाहिँ प्रिन्सिपलमा लेख्छौँ। तर प्रिन्सिपल जस्तै हुन्छ यसमा चाहिँ हामीले के, यो चाहिँ प्रोसिड्युर भनेको अहिले मैले चाहिँ अघि स्टेप भनेको त अगाडि मैले प्रिन्सिपलमा गरिसकेँ, यो चाहिँ प्रोसिड्युर हो। यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि यो एमोनियालाई चाहिँ मैले क्याटालाइटिक कन्भर्टरमा पठाएँ भन्छु, यो कन्भर्टरको नाम भने, त्यसपछि कुलरको नाम भने प्रोसिड्युरमा चाहिँ क्या, त्यसपछि अक्सिडेसन च्याम्बर भने, त्यसपछि एब्जर्प्सन टावर भने, यसरी भाँडा एपरेटसको नाम भन्दै लेख्यौँ भने चाहिँ हाम्रो त्यो के हुन्छ त? प्रोसिड्युर हुन्छ। तर हामीले चाहिँ डाइरेक्ट फलानु reaction, nitrogen nitric oxide reacts with oxygen, undergo oxidation when reacted with oxygen to give nitrogen dioxide, nitrogen dioxide absorption takes place through water and oxygen and it converts into the nitric acid भन्यो भने चाहिँ यो चाहिँ मेरो प्रिन्सिपल भयो। तर मैले भाँडाको नामहरू, एपरेटसहरूको नामहरू लेख्दै भन्यो भने चाहिँ, भन्दै भन्यो भने चाहिँ त्यो चाहिँ मेरो प्रोसिड्युर हो। तिमीले लेख्दाखेरि प्रोसिड्युरमा चाहिँ अलिकति डिटेल एपरेटसको नामहरू लेख्दै गर्नुपर्ने हुन्छ। ल, अब हामी केमा जाउँ भन्दाखेरि यसका रियाक्सन्सहरूमा जाउँ। हेर, पहिला फिजिकल प्रोपर्टिज भन्ने हुन्छ। यो फिजिकल प्रोपर्टिज HNO3को के छ त भन्दाखेरि HNO3 वाटरमा सोलुबल हुन्छ। हेर, नाइट्रिक एसिडलाई चाहिँ तिमीले अलिकति डाइल्युट गरेर ल्याऊ भन्यो भने तिमीले के गर्छौ भन्दाखेरि त्यो नाइट्रिक एसिडलाई पानीमा हालेर घुल्छौ, होइन? त्यो भएपछि डाइल्युसन भयो। त्यही भएर यसको फिजिकल प्रोपर्टिजमा हामीले भन्न सक्छौँ कि यिनीहरू चाहिँ के हुन्छन् त भन्दाखेरि एसिड हुन्। यो त त्यसै पनि तिमीले थाहा पाइहाल्यौ। र यिनीहरू चाहिँ के हुन्छन् त भन्दाखेरि सोलुबल इन वाटर, वाटरमा चाहिँ यिनीहरू सोलुबल हुन्छन्, होइन? यसको तिमीले चाहिँ स्मेल भनेको एकदम चोकिङ हुन्छ। हामीले स्मेल सुँघ्ने बित्तिकै हामीलाई सास फेर्ने सासै अड्किन्छ, होइन? त्यस्तो खालको स्ट्रङ टाइपको स्मेल हुन्छ। अब यसलाई चाहिँ हामीले धेरै समयसम्म राख्यौँ भने चाहिँ यो पछि हामी पढ्छौँ यसको बारेमा, अहिले यो केमिकल प्रोपर्टिजमा पढ्नुपर्छ। धेरै समयसम्म राख्यो अथवा घाममा राख्यो भने चाहिँ यो चाहिँ नाइट्रोजन डाइअक्साइडमा कन्भर्ट हुन्छ। र यसमा चाहिँ अहिले मैले चाहिँ सोलुबल इन वाटर भन्दै फर्स्ट स्टेप हेर, सोल्युबल इन वाटर र यो वाटर सोलुबल हुन्छ। अब जस्तै यो स्किनमा पऱ्यो भने यो कोरोसिभ हुन्छ र हाम्रो छालामा चाहिँ नाइट्रिक एसिड पऱ्यो भने चाहिँ यो त corrosive to skin and forms blister भन्छ। हेर, हामीलाई फोका उठाइदिन्छ यसले, हाम्रो छालामा पऱ्यो भने चाहिँ फोका उठ्छ, होइन? र यिनीहरू यस्तै यस्तै फिजिकल प्रोपर्टिजमा चाहिँ अब हामीले के के भन्नु पऱ्यो, यसको बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्टको कुरा गर्दा पनि हुन्छ। यो चाहिँ कतिमा बोइलिङ हुन्छ भन्दाखेरि यसको बोइलिङ पोइन्ट भनेको, यो बोइलिङ पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि यसको 86 डिग्री सेल्सियसमा बोइल हुन्छ भने, यहाँ 86 भने मैले 86 डिग्री सेल्सियसमा बोइल हुन्छ भने चाहिँ यो माइनस जस्तो देखियो अगाडि, माइनस होइन है। यो बोइलिङ पोइन्ट भनेको चाहिँ यसको 86 डिग्री सेल्सियसमा बोइल हुन्छ भने। र अब यो मेल्टिङ पोइन्ट चाहिँ के हो त? मेल्टिङ पोइन्ट यो त मेल्टिङ पोइन्ट चाहिँ यसको के हो, होइन? मेल्टिङ पोइन्ट चाहिँ कस्तोलाई भनेको हो भनेर भनेको छ यहाँनिर। मेल्टिङ पोइन्ट भनेको चाहिँ यहाँ हेर, यसको -42 भन्दा लोवर टेम्परेचर भयो भने यो चाहिँ के हुन्छ, सोलिडमा कन्भर्ट हुन्छ भनेर बुझ है यसलाई चाहिँ। हेर, यो मेल्टिङ पोइन्ट भनेको यो नाइट्रिक एसिड, हेर नाइट्रिक एसिडलाई चाहिँ मैले चाहिँ यसलाई एकदम चिसो बनाउँदै लगेँ, चिसो बनाउँदै लगेँ। यो त अहिले लिक्विड छ नि त, यो अहिले लिक्विड छ। हेर यो के छ त, यो अहिले लिक्विड फर्ममा छ। मैले यसलाई चिसो बनाएँ, कुल गर्दै, एकदम कुल गरेँ भने मैले जब -42 पुग्छु नि, यो -42 डिग्री सेल्सियस टेम्परेचरसम्म यसलाई कुल गरेँ भने योभन्दा टेम्परेचर मुनि -43, यिनीहरू भनेका लोवर हुन्छन् होइन, -44, यस्ता टेम्परेचरहरूमा चाहिँ यो HNO3 चाहिँ कस्तो हुन्छ त, अब सोलिड हुन्छ। हेर यो सोलिड हुन्छ। अब मैले टेम्परेचर बढाउँदै लगेँ अरे यो मुनिबाट क्या, अब जस्तै -44मा सोलिड भएको थियो भने मैले यसलाई बढाउँदै अलिअलि हिट गर्दै गएर -42देखि लिएर माइनस अगाडि अगाडि ल्याएँ भने चाहिँ अब यो लिक्विडमा भयो। हेर भनेको मतलब यो चाहिँ 42 भन्दा -42 भन्दा उँधो चाहिँ यसलाई सोलिडमा हामीले कन्भर्ट गर्न सक्छौँ क्या। तिमीले यो सोलिड CO2 भन्ने छ नि, हेर न, यो सोलिड CO2 जुन छ, सोलिड आइस भन्छ हामीले यसलाई। सोलिड आइस भनेको चाहिँ यो कार्बन डाइअक्साइड हो क्या। यो कार्बन डाइअक्साइडलाई चाहिँ यसरी आर्टिफिसियल आइसहरू यस्तो बनाउन सक्छ कार्बन डाइअक्साइडबाट। यसको मतलब चाहिँ यसको चाहिँ यो जुन मेल्टिङ पोइन्ट अथवा फ्रिजिङ पोइन्ट हुन्छ, अब त्यसमा पुऱ्याइयो भने चाहिँ यो कार्बन डाइअक्साइड सोलिड फर्ममा चाहिँ चेन्ज हुन्छ, एकदम चिसो हुन्छ अनि होइन। त्यहाँनिर सोलिड आइस पनि हामीले त्यसरी प्रिपेयर गरेको है ल्याबमा चाहिँ। ल अब हामीले यसको म केमा जान्छु भन्दाखेरि केमिकल प्रोपर्टिजमा जान्छु। ल हेर, यो केमिकल प्रोपर्टिज चाहिँ इम्पोर्टेन्ट हो होइन, फिजिकल प्रोपर्टिज सोध्दैन पनि, यो यस्तो चाहिँदैन पनि। केमिकल प्रोपर्टिजमा चाहिँ हेर, यसलाई चाहिँ हामीले लामो समयसम्म घाममा राख्यौँ भने यसमा चाहिँ अब हेर एउटा एक्सपेरिमेन्ट म तिमीलाई देखाउँछु, भनिदिन्छु यहाँनिर। हामीले चाहिँ यो यसको बट्टललाई कहिलेकाहीँ चाहिँ खोल्दाखेरि जस्तै हेर, यो एउटा के को बट्टा छ भन्दाखेरि यो HNO3 को बट्टा छ। धेरै लामो समयसम्म खोल्यौँ भने यो HNO3 को बट्टामा धेरै लामो समयसम्म खोल्यौँ भने हाम्रो के आउँछ त भन्दाखेरि बट्टा खोल्ने बित्तिकै फ्युम आउँछ क्या। हामीले फ्युम भन्छौँ त्यसलाई। फ्युम भनेको ग्यासको फर्ममा हो यो, र फ्युम आउँछ। यो फ्युम भनेको ग्यास फर्म हो। कस्तो खालको फ्युम आउँछ भने ब्राउन कलरको फ्युम आउँछ हेर है, ब्राउन कलरको पुरै यहाँनिर चाहिँ यहाँ यो लिक्विड भयो। ल, यहाँभन्दा मुनि चाहिँ HNO3 छ। यो यहाँ चाहिँ ग्यास भइरहेको हुन्छ। धेरै लामो समय राख्यो भने चाहिँ यहाँ फ्युम बन्छ। हेर, यो ब्राउन कलरको फ्युमलाई हामी NO2 भन्छौँ। हेर, यो नाइट्रोजन डाइअक्साइड बन्छ। यो HNO3 नै नाइट्रोजन डाइअक्साइडमा कन्भर्ट हुन्छ क्या धेरै लामो समयसम्म राख्यो भने। अब यो हामीले बिर्को खोल्ने बित्तिकै यहाँनिर चाहिँ यो ग्यास निक्लिन्छ, यसको नाइट्रोजन डाइअक्साइडको ब्राउन कलरको ग्यास निक्लिन्छ। भन्नुको मतलब मैले यो HNO3लाई चाहिँ के गरेँ भन्दाखेरि HNO3लाई चाहिँ लामो समयसम्म राखेँ अथवा त्यसलाई चाहिँ मैले हिट अथवा लाइटको प्रेजेन्समा यसलाई हिट गरेँ अरे। HNO3लाई हिट त के गरेँ भनौँ होइन, HNO3लाई मैले चाहिँ त्यत्तिकै राख्थेँ अरे, घाममा राखेँ अरे है। HNO3लाई घाममा राख्यो भने यो केमा कन्भर्ट हुन्छ त? डिकम्पोज हुन्छ। हेर, NO2 water र अक्सिजनमा चाहिँ यो के हुन्छ त? डिकम्पोज हुन्छ। NO2 water र अक्सिजनमा यो टुक्रिन्छ। हेर, वाटर प्लस केमा टुक्रियो त? अक्सिजनमा चाहिँ यो टुक्रियो। भनेपछि यसलाई धेरै समयसम्म राख्यो अथवा हिट गरियो अथवा कुनै तातो ठाउँमा राख्यो भने पनि, यसलाई हिट गरियो भने पनि त्यही हो। यसलाई चाहिँ सनलाइटको प्रेजेन्समा हामीले घाममा अथवा घाममा चाहिँ धेरै टाइमसम्म राख्यो भने अथवा यसलाई धेरै समयसम्म राख्यो भने पनि आफै चाहिँ डिकम्पोज हुन्छ क्या। आफै आफै केमा डिकम्पोज हुँदो रहेछ? NO2 plus water plus अक्सिजनमा। अब यहाँ के चाहिँ स्पेसल चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हेर, यो अक्सिजनहरू त ग्यास भइहाल्यो। यो अहिले चाहिँ यो HNO3 भनेको यो लिक्विडमा छ। हेर, यो अहिले चाहिँ यो केमा छ भन त? यो लिक्विडमा छ। हेर है, यो लिक्विड छ भने यो चाहिँ हाम्रो ग्यास हुन्छ। तिमीले त्यही भएर बट्टा खोल्दाखेरि वात्तै ग्यास निक्लिन्छ हामीले होइन। यो धेरै समयसम्म राखेको बट्टामा खोल्यो भने ग्यास निक्लिन्छ भनेको यो HNO3 चाहिँ यो डिकम्पोज भएर चाहिँ यहाँ बसिरहेको हुन्छ ग्यासको फर्ममा। NO2 यो अक्सिजन त भइहाल्यो, अरू टुक्रिन्छ क्या, यो टुक्रिएर बस्छ, स्टेबल हुँदैन। धेरै समयसम्म राख्यो भने यो स्टेबल भएर बस्दैन, यो चाहिँ NO2मा चाहिँ टुक्रिन्छ। किनभने पनि हामीले त्यसै पनि थाहा हुन्छ, यसको भ्यालेन्सी यहाँनिर +5 हुन्छ भने NO2को +4 हुन्छ। हायर भ्यालेन्सीमा अनस्टेबल हुन्छ कम्पाउन्ड, लोवरतिर गयो भने स्टेबल हुँदै जाने। त्यो कारणले यस्तो भएको हो है। ल अब यहाँ हेर, ल अब तिमीहरूको यो केमिकल प्रोपर्टिजको एउटा के भयो भन्दाखेरि डिकम्पोजिसन अफ नाइट्रिक एसिड भनेर मैले जुन भनेको छु त्यो चाहिँ तिम्रो एउटा केमिकल प्रोपर्टिजमा भयो। अब अर्को हाम्रो केमिकल प्रोपर्टीमा एसिडिक प्रोपर्टिजहरू हेरौँ। यिनीहरू एसिडिक हो, यिनीहरूले के गर्छ भन्दाखेरि लिटमस पेपरलाई केमा कन्भर्ट गर्छ भन त? लिटमस पेपरलाई केमा कन्भर्ट गर्छ यिनीहरूले? र रेड लिटमसलाई केमा कन्भर्ट गर्छ अथवा ब्लू लिटमसलाई केमा कन्भर्ट गर्छ भन त? ब्लू एसिड भएकोले ब्लू लिटमसलाई चाहिँ रेडमा कन्भर्ट गर्ने हो। एसिड हो नि त यो, ब्लू लिटमसलाई रेडमा कन्भर्ट गर्ने हो। अब यो एसिड भएकोले यो चाहिँ कुनै पनि बेससँग रियाक्सन गर्यो भने के हुन्छ होइन, साल्ट बन्छ। यो त त्यसै पनि यस्तो कुराहरू त तिमीलाई थाहा भएकै कुरा हो होइन। कुनै पनि बेससँग चाहिँ एसिड रियाक्सन गर्यो भने के बन्छ भन त? साल्ट बन्छ। तिमीले जुनसुकै बेससँग पनि यसलाई चाहिँ रियाक्सन गर्न सक्छौ। जस्तै मैले हेर यहाँनिर यो HNO3लाई चाहिँ एसिडिक प्रोपर्टिज भएकोले तिमीले कुनै पनि एउटा बेस भन होइन, जस्तै मैले यसलाई चाहिँ NaOH-सँग रियाक्सन गरेँ भने के बन्छ हेर त? NaOH-सँग रियाक्सन गरेँ भने के भनौँ त? साल्ट बनाऊ, NaNO3को साल्ट बनाऊ। यो चाहिँ सोडियम नाइट्रेट भन्ने साल्ट बनाऊ, बाँकी रहेको के हो त? वाटर बनाऊ। यसरी साल्ट र वाटर बन्छ कुनै पनि बेससँग चाहिँ यसले रियाक्सन गर्यो भने होइन। त्यो कारणले चाहिँ अब हेर यो HNO3लाई चाहिँ मैले अर्कोसँग रियाक्सन गरेँ, क्याल्सियम अक्साइडसँग रियाक्सन गरेँ अरे। ल सपोज HNO3लाई क्याल्सियम अक्साइड CaO भनेको त बेस हो, हेर यो अक्साइड बेस हो यो। अब यसलाई रियाक्सन गरेँ भने यहाँनिर नि हाम्रो CaNO3 whole two बन्छ, क्याल्सियम नाइट्रेट बन्छ। हेर CaNO3 whole two बन्छ हेर। अनि CaNO3 whole टूलाई प्लस वाटर बन्ने हो। भनेपछि एसिडको प्रोपर्टी भनेको बेससँग रियाक्सन गर्दाखेरि साल्ट र वाटर बन्छ है। ल आजलाई यति नै गरौँ। अब भोलि हामी केमिकल प्रोपर्टी अझै जान्छ भोलि पनि केमिकल प्रोपर्टिजमा होइन, त्यसपछि बिस्तारै यो सकिहालिन्छ। ल सबैलाई have good time, आजलाई चाहिँ यति नै गरौँ है।